सम्पूर्णमा नमस्कार। कार्यक्रम पाका पुस्ताको आज हामी 53औं भागमा छौँ। आज हामी कार्यक्रम पाका पुस्ताको 53औं भागमा अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 पाण्डेटोलाको खरिगोइरा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ 90 वर्षका बुवा लालमणि पाण्डे हुनुहुन्छ। उहाँसँग उहाँले जीवनमा भोग्नुभएका सुख अनि दुःखका कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कार्यक्रमको साथमा छु म केशव पन्थी। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार बुवा,
आशीर्वाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अनि के छ अहिले चाहिँ हजुर कति 90 वर्षको हाराहारीमा लाग्दै हुनुहुन्छ?
90 वर्ष हाराहारी भयो।
हजुर। अनि अब हामी खास गरेर तपाईँका जिन्दगीमा भएका सुख अनि दुःखका कुराकानी गर्न आज हामी तपाईँकै घरमा आइपुगेका छौँ। अनि अब हामी तपाईँका बाल्यकालका कुराकानी गर्छौँ। अनि चाहिँ तपाईँको साना उमेरमा अथवा बाल्यकाल अवस्थामा के थियो, स्कुलको व्यवस्था थियो कि थिएन, के थियो, कसरी बित्यो हजुरको बाल्यकाल अवस्था?
स्कुलको व्यवस्था केही पनि थिएन।
हजुर।
अब पढाइ भन्ने कुरा क पनि जानिएन।
हजुर।
अहिले अब पढे नपढेको अनपढ भइयो।
हजुर। भन्नाले त्यतिखेर के कक्षा जो हुन्न थियो कि पढ्न जान मिल्दैन थियो कि अथवा?
कक्षा पनि थिएनन्, जान जान पौवामा जान्थे।
हजुर।
टाकुरे पण्डितले पढाउँथे।
हजुर।
भन्थे, त्यही पनि उही कुटकुटका जान्थे, ठुला ठालु अलि गण्यमान्य भएका पढाउँछन् भन्ने, छोरीको कुरै थिएनन्।
छोरी त जाँदै जान्न थियो झन् स्कुल, पढ्ने चलनै थिएन झन्।
खालि छोरी पढाउने हो भन्ने र
हजुर।
जति हो महिला अधिकार भन्ने स्थिति चल्यो।
हजुर। पहिला चाहिँ नि तपाईँहरूका जमानामा ठुल्ठुला मान्छेले मात्र पढ्ने, अनि भन्नाले अरू सामान्य किसान घर परिवारका मान्छेले पढ्ने चलन थिएन, पाइन्न थियो अथवा घरबाट त्यसको व्यवस्था हुन्न थियो, त्यस्तो अवस्था थियो।
थिएन, हुन्न त्यो। खालि गाई बाख्रा हेर्ने,
हजुर।
बना हिँड्ने, घाँस सोतर गर्ने।
अनि गाई बाख्रा तपाईँले कति उमेरदेखि हेर्नुभयो?
म त 10 वर्षहरू हेरियो।
10 वर्षदेखि गाई बाख्रा हेर्नुभयो। के के हुन्थ्यो त्यतिखेर गाई बाख्रा के के हेर्नुहुन्थ्यो?
सालमा एक हल गोरु पनि बेचियो।
हजुर।
12-13वटा गाई हुन्थे, गोरु हुन्थे।
हजुर।
अब हामीले पाल्न कति पाल्यौँ, 7वटा 8वटा भैँसी पनि पालियो, राँगो पनि पालियो।
हजुर।
अब घर हामी 5 भाइ थियौँ।
छोरा त हजुरको दाइ भाइ 5 भाइ। हजुर।
दिदी बहिनी, एउटी बहिनी एउटी दिदी हुन्।
हजुर।
अब अरू सबै गए।
हजुर। अहिले तपाईँका 5 भाइ अनि चाहिँ नि दिदीबहिनीमा को को हुनुहुन्छ अहिले?
अहिले एक्लै।
को हजुर मात्र हुनुहुन्छ? सबै बितिसक्नुभयो हो?
सबै गए।
ए,
बहिनी पनि गए, दिदी पनि गए, भाइ सबै गए।
भाइ पनि, हजुर।
हामी 7 महिनामा अब म एउटा छु।
हजुर। हजुर अझै टाठै हुनुहुन्न रहेछ, हिँड्नुहुन्न रहेछ, लौरो टेकेर हिँडेको देखियो।
हजुर।
अनि चाहिँ त्यतिखेर तपाईँका परिवारमा जस्तो दाइ भाइ कसैले पढ्नु भएन त्यसो भए?
साइलाले र ठुल्लाइले अलिअलि पढे।
हजुर।
हाम्रा कान्छाले पनि पढेन, हामीतिरका माइलाले पनि पढेनन्। हाम्रो जेठो माइलो काइलो गराएका हुन्, दुइटी आमाका गराएर।
ए हजुर। ए अँ अँ ए हुनुहुन्थ्यो।
अब हामी आमातिरको म माइलो।
हजुर।
दुइटी आमा हुँदाखेरि यहाँ काइलो गराएका।
ए हजुर काइला हुनुहुन्छ। हजुर।
ऊ ठुल्लाई जेठा, माइलाई हामीतिरका हुन् माइला,
हजुर। हजुर। हजुर।
साइला ऊ अर्घापट्टिका हुन्। उनी 2 भाइ, हामी 3 भाइ हो।
हजुर।
एउटा कान्छो माइलाई म।
ए, त्यसरी हुनुहुन्छ।
तिनवटा, एउटी बहिनी हुन् हामीतिरका, उताका एउटी दिदी हुनुहुन्थ्यो, दुई भाइ दाइहरू।
ए हजुर। अनि तपाईँले जस्तो गाई बाख्रा हेरिन्थ्यो अथवा धेरै गाई बस्तुहरू पालिन्थ्यो त्यतिखेर भन्नुभयो। अनि चाहिँ तपाईँले कति वर्षको उमेरमा विवाह भयो हजुरको, के भयो?
मेरो विवाह त भयो 25 वर्षमा।
तपाईँ 25 वर्षको उमेरमा विवाह भयो। त्यतिखेर त अलि छिटो छिटो बिहा गर्ने चलन थियो, तपाईँले किन फेरि अबेला बिहा भएछ त?
यसो भयो, साइँलाको बिहा भएन वार्ता।
हजुर। हजुर।
त्यसो हुँदाखेरि यहाँ म रहेँ।
हजुर।
एक दुई ठाउँबाट बिहा गर्न पर्यो भनेर आउँदा पनि
हजुर।
साइलो राखेर काइँला बिहा गर्ने होइन भन्नु भएले पनि त्यसो भएर म रहेँ।
हजुर। हजुर।
आखिर यहाँ पछिल्ला पाला यसै गाई हेर्न गएको थियौँ, गाई बाख्रा लिएर अर्चना टाढा त्यहाँ सिस्रोतिर जान पर्यो भनेर मैले भने बन्जाडेहरूसित थिएँ, सम्पर्क गरिन्थ्यो कि तिमीहरूले गाई बाख्रा लिएर जाऊ, म आज यता जान्छु भने।
हजुर। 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 हजुर।
बा त बातका बिमारले अड्किनु थियो।
हजुर।
त्यहाँबाट बन्द पोखरा गएर हाम्री पहिला त अब पहिला त बुढा मावली भए खनानी जेठी।
हजुर। हजुर।
त्यहाँ त लौ अघिल्ला वर्ष केटी बिहा गरौँ भनेको थियौँ, मैले भन्नु थियो।
हजुर भन्नुभएको थियो। हजुर।
त्यहाँ त मैले भने ए बाले त्यही भन्नु, अर्को वर्ष म गएर फेरि पोहोर त बिहा गर्छु दिन्छु भन्नुहुन्थ्यो, अहिले माग्नुहोस् भने मैले भन्दाखेरि त्यो केटी त अन्तै बिहा गरिदिए पढेन दे, त्यहाँ त छैन सानी नभन्ने हो भने उत्थेर त साना ठुला मतलब थिएन नि,
हजुर। हजुर।
सानी भन्ने होइन भने 7 वर्षकी छ दाइकी छोरी, दे खुसीले दिन्छ नदे चोरेर पनि ल्याउँछु भन्ने कुरा गर्नु। त्यहाँ त लौ तिमी यहाँ बस, जेठा माझो हो, तिमी यहाँ बस, यो खरी झारिदिए, केटाकेटी सानो साना थिए खनालका यिनी बाँझा पोखरीहरू।
हजुर।
त्यहाँ त यो खरी झारिदिए, कुँडो दिए, म जान्छु भनेर झन्द्रै जानुभयो।
हजुर।
बेलुकी नाम लिएर आउनु हो। नाम लिएर आएर चक्रपाणी कहाँ गएर हेराइयो,
हजुर।
राम्रो नामले दियो। त्यहाँ त घर थाहा छैन। त्यहाँ त फेरि दाइले त जाति विधि हेर्नुहुन्छ, पाङ ज्योतिष पढ्नको फेल खाइन्छ कि बन्जाडेलाई पनि हेरौँ भनेर फेरि बन्जाडे कहाँ गयौँ।
हजुर।
बन्जाडे मास्टर र म बाँझा पोखरा खनानी अब साथी भन्नु पऱ्यो भएर उहाँ जाँदा पनि कोहीकाले फाल्न सक्दैन यो चिना भनेर त्यहाँ त भएर घर आए। त्यहाँ त मलाई खबर दिनु भनेर आइतबारे त ऊ फुपाजु भयो उनका, हाम्रा ससुराका ऊ गोविन्दा बाबु।
हजुर।
त्यहाँ त भिनाजु उहाँ हुनुहुन्छ, भिनाजुलाई नसोधिकन तैँले हामीले व्यवहार गर्दाखेरि यहाँ धोका हुन्छ, के भयो भने भनेर भन्नु दाइले भनेर बोलाउन पठाए।
भन्नाले 7 वर्षकी, 7 वर्षको उमेरमा हजुरले बिहा गर्नु, हजुर 25 वर्षको, त्यस्तो त्यति फरक हो नि त।
त्यति फरक बिहा गरियो।
25 भनेपछि त तपाईँ झन्डै 18 वर्षको फरक भयो।
अहिले भयो। त्यहाँ त अर्को दिन आउनु आएर त्यहाँ अर्चना त आउनु रहेछ।
हजुर। हजुर।
त्यहाँ त बाँझा पोखरा बोलाउन आउनु, त्यहाँ माथि खँडाका घर थियो, बोलाएर जाँदा आइतबारे जेठा बुढा कान्छा बुढा बसेका।
हजुर। हजुर।
अनि त्यहाँ त केटो यही हो। त्यस वर्ष मुनि उसले सिगरेट छोडेका थिए।
हजुर। भन्नाले त्यसरी तपाईँको बिहा भएको हो? त्यसरी बिहा भयो। अनि तपाईँ जस्तो अब बिहा त त्यसरी भएछ, अनि चाहिँ घर अब 7 वर्षको लागि त घर त पक्कै ल्याउनु भएन, कहिले आउनुभयो घर?
उतिर त चलन थिएन क्या, 4-5 वर्षपछि
5-6 वर्षपछि आउनुभयो। ए, अनि जस्तो तपाईँ अब भन्नाले भारततिर जानुभयो कि भएन कमाउनको लागि त्यहाँतिर?
भारततिर गइयो, असममा बस्यो।
आसाममा कति वर्ष बस्नुभयो?
दिमापुरमा म 2 वर्ष बसेँ।
हजुर।
हाफलुङ गएर सप्लाईमा भर्ती भइयो।
हजुर, भर्ती पनि हुनुभयो? हजुर।
भर्ती भएर 4.5 वर्ष गरियो।
हजुर।
4.5 वर्ष गरेर म घर आएँ। त्यस्तै
घरासी कारणले?
घरासी कारणले आएँ।
हजुर।
अब यो पनि केटाकेटी थिए के र त्यहाँ त ऊ त्यसै छटाछुटु हुँदाखेरि बाँदर कता गयो?
भन्नुहोस्।
त्यहाँ त बिहा गरियो। त्यहाँ त मलाई बोलाएर गइयो। गएपछि हामीले अम्मल छोड्यौँ। तिम्रो ससुरा जमाई छ भने खाऊ भनेर आइतबारले भन्नुभयो कान्छा बुढाले। त्यहाँबाट मैले भने फेरि हाँसो गरेँ को कामीले लाने होइन कमाइन्छ र। अनि जेरो नाथले के भन्छ त हौ, हामीले बनाएपछि भने। र
भनेपछि तपाईँ भारतमा अनि कति वर्ष बसेर त्यहाँबाट नेपाल आउनुभयो?
म त 2 वर्ष त्यहाँ बसेँ, 4.5 वर्ष हाफलुङ बसेँ। त्यहाँबाट घर आइयो।
हजुर।
घर आएर अब छुट्टियो भनौँ न।
हजुर। त्यतिखेरसम्म सगलमा हुनुहुन्थ्यो?
सगलमा थियौँ। अब हाम्रा घर तिनी जम्मै अहिले छन् नि, तिनी जम्मै बनाएका थिए।
हजुर। हजुर।
एउटा बिस्ने बसेका थारो थियो, त्यो थारो मलाई पर्यो। अरूलाई व्यवहार जति मेरा हात भयो कर, अब अरूले घर लगे सबले, माइलालाई घर, साइलालाई घर, ठुल्लालाई घर, कान्छो बुढाबुढीसित बस्ने घर भयो। मलाई त्यही ढल्यो थारो, पुग्यो पार्यो थारो पऱ्यो। त्यही त्यहाँबाट मैले हर्लाङ र हुर्लुङ पारेँ, त्यहाँबाट बेच्ने पारी गएँ सरिटोला मुनि। त्यहाँबाट फेरि यहाँ किनेर आएँ। जो मान्छेलाई अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारो परेर अक्कर पाऱ्यो र म यहाँ आएँ किनेर। आउँदाखेरि 6500 रुपियाँ 11 दिनका दिन 11 पैसा ब्याज तिरेर यो जग्गा खाँदाखेरि।
पुरानो चलनमा हो नि त। त्यो त धेरै ब्याज रहेछ त्यतिखेर। अनि तपाईँका छोराछोरी कति अहिले हुनुहुन्छ?
अहिले छोराछोरी अब 4 भाइ छोराहरू।
हजुर।
चारवटी बुहारी।
हजुर।
चारै भाइलाई एक गुन्डा नाति छन्। 3 भाइलाई एउटालाई छैन, छोरो मात्रै छ एउटा, छोरी छैनन्। 3 भाइलाई छोरी छन् एक गुन्डा। छोरी पहिला जन्मेकी हुन्।
हजुर।
26 सालमा।
हजुर। जेठी छोरी, अरू छोराहरू?
जेठी छोरी 26 सालकी, जेठो छोरो 28 साल फाउन 20 गतेको, माइलो 24 गते पुसको 32 साल। अब त्यहाँबाट लिएर 59 39 सालमा साइलो, 41 सालमा
कान्छो।
कान्छो जन्मिएका हुन्।
ए, अहिले यहाँ घर को को हुनुहुन्छ?
घर त यही बुहारी छ एउटी,
हजुर।
बुढी म,
ए, तिनजना हुनुहुन्छ अहिले।
तिनजना छौँ हामी।
हजुर।
अब ठुला छोराले अब छोराछोरी सबै लिएर गएको छ, आफ्नो व्यवहार गरेको छ। यसमा बर्घाट छ घर, साइलो पनि आफ्नो परिवार लगेको छ, बर्घाटै बसेको छ। कान्छाका भटौली छन्। अब छोराछोरी आफू दुईजना त्यहीँ भटौली दोकान गर्छन्। माइलाले उदयपुरमा स्कुलमा नोकरी गर्छ। बुहारी
भनेपछि जे होस् खुसी साथ रहनु भएको छ। अनि चाहिँ नि अरू जस्तो अब तपाईँ त खास गरेर पञ्चायतको त्यति बेला पञ्चायत शासनमा जन्मनुभयो, त्यतिखेरको अवस्था कस्तो थियो पञ्चायती व्यवस्था?
पञ्चायत राजमा त पञ्चायत व्यवस्थाको कुरो चल्दाखेरि राम्रै चल्यो त्यो पहिला, पछि त बिग्रियो।
हो, भन्नाले पञ्चायती व्यवस्था पहिला ठिक थियो। तपाईँले त राणा शासन पनि जान्नुभयो, जान्न त तपाईँ जन्मँदा त
तिनी गोर्खे सोर्खे जम्मै चाहिने हो।
तपाईँले जान्नुभयो, किनकि अब 1992 सालतिरका 93 सालतिरका कुराहरू जानिसकेपछि जन्मिएपछि त्यति बेला त तपाईँले 7 सालका कुरा त अलिअलि जान्नुहुन्छ पनि होला। अनि चाहिँ के थियो त्यसतिर, कस्तो थियो तपाईँ जानिँदाखेरि, जस्तो अब 15-16 वर्ष हुँदा त्यतिखेरको अवस्था नेपालको कस्तो थियो, कस्तो मान्नुहुन्थ्यो हजुरले?
नेपालको परिस्थिति त ठुलो सालु मुख्य बलानीले भनेको सबैले मान्थे। ए फल्नाले के भन्छ, ए फल्नु आयो भन्थे। एउटा पुलिस आउँदाखेरि यहाँ सबै थरिकम पर्थे।
हजुर, डराउँथे हजुर।
उठेर मानगुन हुन्थ्यो सबैको।
हजुर।
सानाको पनि इज्जत थियो, ठुलाको पनि इज्जत थियो। अहिले इज्जत भन्ने कसैको राख्दैनन्।
भन्नाले मैले अहिलेको बारेमा पुरा गरेको पछि गरौँला। अहिले हामीले पुरानो कुरा जो गरिराखेका छौँ जस्तो।
पुरानो कुरामा त्यही
हजुर, भन्नाले त्यतिखेर त अलि मुख्य जिम्मालहरू अथवा ठुल्ठुलाले सानालाई दबाउने अथवा त्यो गर्ने पनि चलन थियो भन्ने पनि सुनिन्छ नि, के थियो त्यतिखेर, तपाईँले कस्तो मान्नुभयो?
त्यतिखेर पनि उयो जातले दबाउने भन्ने कुरा अहिले नै दबाउट हुन्न थियो।
हजुर।
दबाउने कुरा त उनले अलिकति ए के भन्छ भन्ने उनको कामै अधिकार लिएर आथे
कडा स्वरूपले बोल्ने, कडा रूपले होइन?
बोल्ने त्यो शब्द हो।
हजुर,
तर अहिले चाहिँ जम्मै बिना टिका राजा छैनन्।
थिएनन् त्यतिखेर चाहिँ नि अधिकार लिएकाले जनतालाई भनेर कन्ट्रोल गर्नलाई।
अहिले यो जग्गा फल्नाले दुःख पाओ, खाना छैन, गरिब भयो, एउटा छेउटुप्पो दिउँ भनेर मुख्य भला लिएर हुन्थ्यो।
पहिला त्यहीँ हुन्थ्यो, त्यस्तो थियो,
अहिले
यो छैन। कस्तो छ अहिलेको अवस्था, कस्तो मान्नुहुन्छ अहिले जस्तो?
सक्यो। अहिले त मैले त त्यति त केही कामको मान्दिनँ।
किन त्यस्तो मान्न हो, किन त्यस्तो छ?
होइन, कसैले भनेको कसैले सुन्दैन।
हजुर,
अब नसुनेपछि यसमा हामी अहिले बोल्नभन्दा नबोलेमा फाइदा हुने मानेको छु मैले।
त्यस्तो मान्न हजुरले। अनि पहिला त विकास थिएनन् गाउँघरमा, तपाईँको अब धेरै टाढा जानु पर्थ्यो होला सामान ल्याउन, आउन, जात गान, हिँड्न।
होइन, आउन जान जाते थियो, सस्ता जमाना पनि थिए,
हजुर हजुर
इज्जत पनि रहन्थ्यो। अहिले नुन बटौली हिँडिन्थ्यो, आफूले मान्ने जतिका भाँडा पनि माइज्यो, घोडा पनि घस्ट्यो।
हजुर हजुर हजुर
हाम्रा पनि मान्नेले, हामीलाई मान्नेले पनि घसे, भाँडा धोए।
नानी हजुर।
अहिले
त्यस्तो त
उताबाट भारी बोकेर, अहिले भारी बोकेर आइन्थ्यो। ठुलो ठालो भए पनि गजेङ खोला हुँदी, पाली हुँदी फेला पारे पनि बुढाखाँडाले पनि बाँसबाटाकाले पनि बोक्थे, सहयोग गर्थे।
सहयोग गर्थे, बोक्थे र सहयोग गर्थे, त्यस्तो छ।
अहिले छोराले बाउले बोकेर आएछ, छोराले छुट्यो छोरो छ भने बोक्छ बुढाले भन्छ, त्यो हेर्दैन। अहिले स्थिति यहाँ
अहिले त्यस्तो छ, अहिले अवस्था यस्तो छ, यस्तो मान्न छ।
यस्तो छ।
अनि अहिलेको जस्तो भन्नाले राजनीतिक अवस्था पनि हेर्नुहुन्छ होला अथवा रेडियो सुन्नुहुन्छ होला, टिभी सिभी पनि हेर्नुहुन्छ होला, कस्तो लाग्छ हजुरलाई?
मैले त के हो के हो अहिले स्थिति त मैले गतिलो मान्दिनँ।
मान्न होइन, पहिल्यै ठिक थियो जमाना तपाईँको भनाइअनुसार।
हाम्रो अहिले दुधको रस खानलाई प्रशस्त डिँगा पाल्थे। अहिले कसैले एउटा यो बाहिर जान्छौँ भने बाहिर जान्छौँ भनेर एयरपोर्टमा लोग्ने पस्यो भनेपछि घर दुलैले ए तिमीहरू बुढाबुढी पाल्दैनौँ, हामी बटौली गएर बस्छौँ भाडा भन्न थाले।
भन्न थाले, त्यस्तो छ। अब के होला भविष्यमा यस्तो अवस्था?
भविष्यमा के भएर जान्छ?
सबै बसाइसराई गरेर सिद्धिन पनि थाल्यो, गाउँ पनि रित्तिन थाल्यो, यस्तो अवस्था छ, के होला भविष्यमा बुवा?
आखिर यहाँ पछिल्ला पाला के हुने छ?
हजुर
बाहिरका कमाउनेले त कमाएका छन्, कमाउने त दुलैले पनि खान्छन्, छोराछोरीले पनि खान्छन्, पढाइ पनि हुन्छ।
हजुर हजुर
एउटा चाको एउटा यति घडेरी ल्याएछौँ भन्छन् नि, मैले घडेरी किनेको छु भनेर धाक गर्छन् नि।
हजुर हजुर
अब उहाँबाट पनि निस्किएर आउने, अब केटाकेटीलाई पढाउँदा र धानले खाँदाखेरि यहाँ कमाइले सकियो छ।
हजुर हजुर हजुर
त्यो अब त्यो कुदमा ए त्यो भाडा तिर्दा तिर्दै त्यसको सेरमा बुझाउँदा बुझाउँदै त्यो गडेरी पनि जान्छ।
हजुर हजुर
त्यहाँबाट जयरामजी गरेर फेरि आएर कहाँ हाम्रा दिदीबाजे कहाँ बसेका थिए,
फेरि आफ्नै गाउँ हजुर
कहाँको जङ्गल हो हाम्रो भनेर आउने छन्।
भन्दै आउनेछन् भन्ने तपाईँको
यो कुरा भविष्यमा यो हुनेछ।
त भविष्यमा तपाईँले त्यस्तो विश्लेषण गर्नुभएको छ हजुरले, त्यस्तो छ।
मैले त त्यो गरेको छु।
अनि तपाईँको स्वास्थ्यको बारेमा कुरा गरौँ, के छ आँखा कत्तिको देख्नुहुन्छ यो उमेरमा, के छ?
आँखा मेरा दुख ज्यादै आँसु बग्छन् उति।